Hello everyone, this is Nox Gaming र हजुरहरूलाई स्वागत छ हाम्रो टेको नेपाल युट्युब च्यानलमा। आज चाहिँ हाम्रो माहुली लघु वित्तीय संस्था लिमिटेडको एफपिओको रिजल्ट आउँदैछ। हामी चाहिँ त्यस एफपिओको रिजल्ट कसरी हेर्ने भन्ने विषयमा आजको भिडियो बनाइरहेको छौँ। सुरुमा चाहिँ हामी तपाईँलाई आइपिओ कसरी हेर्ने भन्दा पनि आइपिओ हेर्नका लागि के के चाहिन्छ भन्ने कुराको जानकारी दिन गइरहेको छौँ। एक नम्बरमा चाहिँ तपाईँले आफ्नो कम्पनीको नाम थाहा पाउनु पर्यो, कसको आइपिओको रिजल्ट आउँदैछ त, कुन एफपिओको रिजल्ट आउँदैछ त भन्ने विषयमा तपाईँले जानकारी हुनु पर्यो। दोस्रो नम्बरमा चाहिँ तपाईँको डिजिटल बिओआइडी चाहियो, जुन 16 नम्बरको हुन्छ, जसलाई चाहिँ तपाईँले मेरो सेयर लगइन गरेर प्रोफाइलमा हेर्नुभयो भने त्यो 16वटा अङ्क देख्न सक्नुहुनेछ। दुईवटा चिजहरू चाहिँ रेडी भइसकेपछि चाहिँ हजुरले आइपिओ हेर्न सक्नुहुनेछ। र अब हामी लागौँ आइपिओको रिजल्ट कसरी हेर्नेतर्फ। हजुरहरूले चाहिँ नर्मली आफ्नो क्रोम ब्राउजरलाई ओपन गरिसक्नु भइसकेपछि चाहिँ सर्च बारमा गएर iporesult.cdsc.com.np लेखेर सर्च गरिदिनुहोस्। यहाँ सर्च गरिसकेपछि चाहिँ तपाईँ आफ्नो रिजल्ट हेर्ने ठाउँमा आइसक्नुहुनेछ। यो चाहिँ मेरो सेयरको साइट रहेको छ। यहाँ चाहिँ तपाईँले आफ्नो कम्पनी सिलेक्ट गर्नुहोला। जस्तै कि तपाईँले यहाँनिर गरिमा समृद्धि योजना देख्नुहुन्छ। यहाँ चाहिँ तपाईँले जब तपाईँको आइपिओ एफपिओको रिजल्ट आउँछ तब तपाईँले चाहिँ यस सबसे मुनि चाहिँ आफ्नो कम्पनीको नाम भेट्न सक्नुहुन्छ। त्यस पछाडि आफ्नो यसमा गएर आफ्नो बिओआइडीहरू लगाइदिनुहोस्, जुन चाहिँ 16 नम्बरको हुन्छ, जसलाई तपाईँले मेरो सेयरमा गएर हेर्न सक्नुहुन्छ। त्यस पछाडि यसमा क्याप्चा कसरी भन्ने मान्छेहरूको धेरैजनाको प्रश्न यो रहेको थियो। क्याप्चा भन्ने चाहिँ तपाईँले यहाँ जे लेखेको छ त्यही सारिदिने हो। यसमा तपाईँको 85391 लेखिदिएर तपाईँले भ्यू रिजल्टमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले आइपिओको रिजल्ट हेर्न सक्नुहुनेछ। जस्तै कि एउटा कम्पनीलाई हामी छानिदिउँ। छानिसकेपछि तपाईँले नर्मली एउटा नम्बर राखिदिनुहोस्, यहाँ क्याप्चा तपाईँको यो सारिदिनुहोस् र भ्यू रिजल्ट गर्नुभयो भने तपाईँले रिजल्ट देख्न सक्नुहुनेछ। आजको भिडियोमा चाहिँ यति नै। तपाईँलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला, साथै सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि तपाईँको एफपिओको रिजल्ट चाहिँ पऱ्यो कि परेन कमेन्ट गरिदिनु होला। हामी भेट्नेछौँ अर्को भिडियोमा।